सौरा अपडेटको यो अर्को श्रृङ्खलामा तपाईँलाई स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवन क्षेत्र नम्बर 2 का उम्मेद्वार रवि लामिछानेका ड्राइभर सवारी चालक घरको तेस्रो तलाबाट खसेर गम्भीर घाइते भएका छन्। आज बिहान करिब 4 बजेको समयमा भरतपुर महानगरपालिका 11 स्थित लामिछानेको घरको छतबाट खस्दा सवारी चालक सिन्धुपाल्चोक बाह्रबुसे नगरपालिका वडा नम्बर 3 बस्ने 39 वर्षीय शम्भु भन्ने दिलबहादुर थापाको खुट्टा र टाउकोमा गम्भीर चोट लागेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। गम्भीर घाइते भएका थापाको कलेज अफ मेडिकल साइन्सेस शिक्षण अस्पताल पुरानो मेडिकल कलेजमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रवक्ता प्रहरी नायब परीक्षक विजयराज पण्डितले जानकारी दिएका छन्। घटनाको विषयमा थप अनुसन्धान भइरहेको चितवन प्रहरीले जनाएको छ। उनी रासपा महामन्त्री मुकुल ढकालका सवारी चालकसँगै राति छतमा सुतेको बताइएको छ।